अबको भिडियोमा चाहिँ एक्सर्साइज 5.2 लिएर आएको छु है। एक्सर्साइज 5.1सम्म मैले मजाले पढाइसकेको छु यति क्वेसन र ओल्ड is गोल्डमा पनि हामीले हेरिसक्यौँ। र अब ओल्ड is गोल्डमा आउने यो 2 मार्क्समा आउने क्वेसनहरू छ, ल हेर्नुहोस्। यो सबै हामीले 5.2मा एकदम इम्पोर्टेन्ट छ। 5.2बाट चाहिँ हामीले अब पछाडि आउने च्याप्टरहरूको चाहिँ अलिकति हिन्ट लिँदै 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 जान्छौँ कि 10 मार्क्समा आउने क्वेसनहरू टाइपको हिन्ट लिँदै जान्छौँ। सो त्यही भएर exercise 5.2 is very important। ल, अब सुरु गरौँ। अब हामीले एक्सर्साइज 5.2को 1को एबाट सुरु गर्छौँ है। ल हेर्नुहोस् त यता, एक्सर्साइज 5.2को 1को ए है, एक्सर्साइज 5.2। अब यसमा के फरक छ, यसमा र अगाडिको लेसनमा भने के फरक छ म भन्छु। यसलाई डिफ्रेन्सियल इक्वेसन भन्छ। यसलाई के भन्छ? डिफ्रेन्सियल इक्वेसन भन्छ। अब चाहिँ अब हामीले यसमा भेरिएबल सेपरेसन मेथड भन्छ। त्यो भनेको वाइवाईलाई एउटा साइडमा र टिटी दिएको टर्म अथवा कहिलेकाहीँ एक्स दिन्छ, त्यो टर्मलाई चाहिँ अर्को साइडमा राख्नेलाई चाहिँ भेरिएबल सेपरेसन मेथड भन्छ। र क्वेसनले तोकेको हुन्न कि यो भेरिएबल सेपरेसन मेथडै हो, यो मेथड भनेर तोकेको हुन्न। हामीले चाहिँ त्यो थाहा पाएर गर्ने हो, होइन? यसमा पनि त्यस्तै रुल लागेको हुन्छ। जस्तै कि 1को एमा हेर्नु सबैजनाले, 1को एमा चाहिँ डिवाई बाई डिटी भनेको -0.5 वाइ छ। अब यो वाइलाई चाहिँ हामीले यहाँ लानु पऱ्यो र टीलाई उतापट्टि लानु पऱ्यो। योभन्दा अगाडि जुन मैले 5.1 पढाएको थिएँ, त्यो 5.1मा पनि म देखाउँछु। यहाँ चाहिँ टी थियो, हामीले टी स्क्वायरलाई यता लग्यौँ र डिटीलाई उता लगेको थियौँ। अब चाहिँ हेर्नुहोस् त, अब यहाँ वाइ छ भने चाहिँ वाइलाई तल लाने, अरू चाहिँ प्रोसेस सबै सेम हो। वाइलाई तल कसरी लाने भन्दा dy by y equals to -0.5 dt भयो। अब यति गरेपछि हामीले के गर्नु पऱ्यो? इन्टिग्रेसन गर्नु पऱ्यो। Integration on both side, okay। अब हजुरले इन्टिग्रेसन गरेपछि यहाँ इन्टिग्रेसनको साइन आयो, dy by y equals to integration -0.5 dt भयो। अनि वान बाई why भनेको के हो त? हाम्रो लग हो। मैले एलएन लेखेँ है, लग why यो इन्टिग्रेसन गर्दा र माइनसको माइनस 0.5 भनेको 0.5, तर इन्टिग्रेसन वान डिटी भयो भने हाम्रो त टी हुन्छ, ठिक छ नि? विथ रेस्पेक्ट टु डिटी छ, त्यही भएर हामीले यहाँ के लेख्छौँ भन्दा टी आउँछ, प्लस अब सी आउँछ, तर प्लस सी हो है। अब म एउटा कुरा भन्छु, यदि यहाँ वाइको अगाडि लग आयो भने हामीले प्लस लग सी गर्नु पर्यो है, किनभने एन्सर यस्तै हो कि यही हो है। तर वाइको अगाडि लग आएको छैन भने हामीले प्लस सी गर्थ्यौँ। यहाँ वाइको अगाडि लग आएर हामीले के गर्छौँ त? सीको अगाडि पनि लग राख्छौँ। त्यसपछि अब हामीले त्यसपछि लग, अब यो लग सीलाई यतापट्टि ल्याइदिनुहोस् न, log y minus log c equals to -0.5 t गरौँ, होइन? अब हामीले सल्भ गर्ने, वाइलाई एक्लै पार्ने हो। अब नेक्स्ट क्वेसन भनेको, नेक्स्ट हाम्रो काम भनेको वाइलाई एक्लै पार्ने हो, ठिक छ नि? वाइको फर्ममा आउनु पऱ्यो एन्सर, ठिक छ। अब log y minus log c भनेको त -0.5 t भयो। अब यति गरिसकेपछि अब log a minus log b भनेको लग ए बाई बी हो अरे, लग why by C हो, हामीले फर्स्ट सेमिस्टरमा पढेको थियौँ। यसरी भयो इक्वल्स टु, अब यतापट्टि त -0.5को टी जस्ताको जस्तै छ। अब हामीले वाइलाई एक्लै पार्ने हो। यो लगलाई हामीले यतापट्टि सार्यौँ भने एक्सपोनेन्सियल भएर जान्छ। कसरी जान्छ थाहा छ? Y by c equals to exponential, अनि यो पावर, यो -0.5 टी चाहिँ पावरमा जान्छ, पावरमा -0.5 टी भएर जान्छ, ठिक छ। अहिलेसम्म यति नै हो। के भयो त? Why by C अनि एक्सपोनेन्सियल लग उता गयो भने एक्सपोनेन्सियल -0.5 टी भयो। र अब वाइ भनेको के हुन्छ त? फेरि यो सी त डिभाइडको फर्ममा छ, यसलाई लगेर यहाँ मल्टिपलको फर्ममा राखिदियो भने CE -0.5 t हो। यो चाहिँ हाम्रो के रहेछ त? CE -0.5 t चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन रहेछ। के रहेछ? रिक्वायर्ड सल्युसन भनौँ न है। हो, यसरी चाहिँ ए नम्बर मैले गरेँ। अब बी नम्बरको हेर्नुहोस्। अब बी नम्बर म होइन, म सी नम्बर गर्छु नि त है। बी नम्बर नि सेम यस्तै छ, सी गरेँ भने हजुरलाई बी आउँछ। ल, सी नम्बरमा हेर्नुहोस् है, यहीँ गरेँ है सी नम्बर। अब सी नम्बरमा हेर्नुहोस्, सी नम्बरमा के छ त? Dy by dt plus y equals to 2 छ, ठिक छ। सी नम्बरमा dy by dt plus y equals to 2 छ। अब हाम्रो सल्युसन, अब हामीले के गर्नु पर्यो त? अब यो वाइलाई उतापट्टि लानु पर्यो, ठिक छ। डिवाई बाई डिटी, वाइलाई त उतापट्टि लानु पर्यो, यता त डिवाई बाई डिटी नै हुन्छ सुरुमा है। अब वाइलाई उतापट्टि लाँदाखेरि हाम्रो टू माइनस why हुन्छ, ठिक छ। अब नेक्स्ट काम भनेको वाइलाई यहाँ लिएर अपनमा लिएर आउने हो।
तर यत्तिकै हामीले वाइलाई अपनमा ल्याउन पाउँदैन, ठिक छ? यत्तिकै वाइलाई अपनमा ल्याउन पाउँदैन। जहिले नि why positive हुनुपर्छ अपनमा ल्याउनको लागि। Why positive हुनुपर्छ कि त why single हुनुपर्छ। मानौँ 0.2 वाइ आयो भने पनि यो 0.2 वाइलाई कमन लिएर बाहिर निकालिदिएर हामीले यसलाई वाइ मात्र राख्नुपर्छ, प्लस why मात्र राख्नुपर्छ तल ल्याउनको लागि कि यसलाई भेरिएबल सेपरेसन गर्नको लागि। सो हामीले डिवाई बाई डिटी जस्ता जस्तै सार्यौँ। अब माइनस वान यहाँ माइनस यहाँ केही नभएपछि वान छ भनेर माइनस वान हामीले कमन लियौँ भने टूको टू नै हुन्छ, तर यो प्लस साइनलाई त यसले कमन लिएपछि यहाँ माइनस हुन्छ र यहाँ माइनस भएको साइनलाई प्लस why भयो। जहिले नि वाइको अगाडि पोजिटिभ गराइदिएँ हो। अब यो टर्म बल्ल यहाँ डिभाइड हुन्छ यसरी dy by minus two plus y equals to minus one। अब यो डिटी त उता जाने भयो, यसरी चाहिँ डिटी हुने भयो। ल है, यसरी चाहिँ डिटी हुने भयो। त्यसपछि अब इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेसन अन बोथ साइड। अब दुइटै साइडमा इन्टिग्रेसन गर्दाखेरि dy by minus two plus y छ भने यसलाई इन्टिग्रेसन गर्दाखेरि त हाम्रो के आउँछ? One upon minus two plus y भनेको यसलाई इन्टिग्रेसन गरौँ, यो भनेको one by minus two plus y dy equals to minus one integration dt हो। यो भनेको त log minus two plus y हो, ठिक छ? यो फर्मुला हो, वान बाई समथिङ डिवाई भयो भने इन्टिग्रेसन गर्दा लग आउँछ इक्वल्स टु, अनि त्यसपछि माइनस वान डिटी भयो भने माइनस वानको वान, अनि यहाँ केही छैन, वान डिटी भनेको त टी हो। यति पनि बुझ्नुभयो। ल ठिक छ। अब नेक्स्ट हाम्रो के हो भन्दाखेरि अब हामीले यसपछि चाहिँ अब यहाँ प्लस, अब के हुन्छ यहाँ, अब प्लस सी हुन्छ, तर अब हामीले के गर्छौँ, लग सी गर्छौँ। किन लग सी गर्यौँ? किनकि यसको अगाडि पनि लग छ, त्यही भएर। अब log minus two plus y upon यसरी सी गरेको बुझ्नुभयो। अब बुझ्नु, सिधै डाइरेक्टली गएँ, हाम्रो यता आएर यसरी माइनस हुन्थ्यो, मैले अब यहाँ माइनस नगरिकन सिधै लग सीलाई यसरी अपनमा डाइरेक्टली है, किनकि यो 2 मार्क्समा आउने क्वेसन हो क्या, डाइरेक्टली मैले यसरी गरेर इक्वल्स टु माइनस वान टी गरेँ है। अब यसपछि अझै डाइरेक्टली सिकाउँछु है, यो त बुझ्नु भएन अपन सी कसरी आयो। त्यसपछि यो लग हट्छ र minus two plus y by c equals to यता एक्सपोनेन्सियल जान्छ, सो एक्सपोनेन्सियलको पावरमा माइनस वान टी भयो। यति पनि बुझ्नुभयो, ठिक छ। यता लग हटेर एक्सपोनेन्सियल गयो। अब यो सीलाई पनि उता राखिदिने, अनि minus two plus y equals to CE minus one t भयो। अब हाम्रो काम त वाइलाई एक्लै पार्ने हो नि त, सो वाइलाई एक्लै पार्नको लागि सिई माइनस वान टी जस्ताको जस्तै यो माइनस टूलाई पनि यता लगेर प्लस टू गराइदिनुहोस्। यति गरेपछि त हाम्रो एन्सर आइहाल्यो, y CE minus t plus two minus one t भन्नु र माइनस टी भन्नु सेम हो। ओके, यति भइसकेपछि हाम्रो यसको पनि के भयो त, एन्सर आइसक्यो है। अब सी नम्बर पनि भयो, बी नम्बर सक्नुहुन्छ है हजुरहरूले। अब त्यसपछि हामी डी नम्बरमा हेरौँ र डी र ई मध्येबाट एउटा चाहिँ इक्जाममा 100%, 100मा 100% सोधिरहेको छ अहिलेसम्म है। एउटा चाहिँ गर, डिफ्रेन्सिएट गर भनेर इम्पोर्टेन्ट पनि छ, अलि त्यही भएर चाहिँ अलिकति ध्यान दिनु है। डी र ईमा म डी नम्बर होइन ई नम्बर गर्छु, अनि डी नम्बर गर्न सक्नुहुन्छ है। ल ल, अब हामीले गर्छौँ डी नम्बर। डी नम्बरको क्वेसन हेर्नु सबैजना, सरी ई नम्बर, ई नम्बरको कोही क्वेसन हेर्नु सबैजनाले। डिवाई बाई डिएक्स भनेको ईको पावर 3 माइनस फाइभ एक्स छ। ओके, अब यहाँ चाहिँ डिटीको ठाउँमा के दिएको छ त, डिएक्स दिएको छ। सक्यो है क्वेसन चाहिँ सारे। ल अब त्यसपछि यहाँ बुझ्नुहोस् है त, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् सल्युसन। अब हेर्नुहोस् त, यो डिएक्सलाई यहाँपट्टि राखिदिने हो भनेर त हामीलाई थाहा, सजिलो है, फेरि एक स्टेपमा आउँछ, 3 स्टेपमा त ढ्याङ्गै आउँछ। डिवाई भनेको डिवाई, अब त एक्स एक्सलाई एकातिर राख्ने, वाइ वाइलाई एकातिर, वाइ छैन यतामा एक्स मात्रै रहेछ। ईको पावरमा 3 माइनस फाइभ एक्स इन्टु के भयो त, इन्टु डिएक्स भयो, 3 minus five x into dx भयो। अब यति पनि भयो। अब यसपछि फेरि बुझ्नुपर्ने भनेको हामीले के गर्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ। एकअर्कासँग छुट्याइदियो, इन्टिग्रेसन अन बोथ साइड लेखेँ है। अब त्यसपछि यहाँनिर डिवाई हुन्छ, यसको इन्टिग्रेसन गर्दा ईको पावर 3 माइनस फाइभ एक्स डिएक्स हुन्छ। अब डिवाई भनेको त वाइ हो, इन्टिग्रेसन गर्दा इक्वल्स टु ईको पावर 3 माइनस फाइभ एक्सको इन्टिग्रेसन गर्दा ईको पावर एएक्स भनेको ईको पावर यो जस्ताको तस्तै भयो होइन। अपनमा के आउँछ त, वान बाई ए आउँछ र ए भनेको त हाम्रो के छ, माइनस फाइभ एक्स छ। यो भनेको ए, यो भनेको एक्स हो, त्यही भएर हामीले माइनस फाइभलाई मात्र यतापट्टि ल्याएर राख्छौँ यसरी। बुझ्नुभयो माइनस फाइभलाई किन त्यसरी राखेँ, किन भन्दाखेरि हामीले जहिले पनि एक्सको अगाडि भएको टर्मलाई चाहिँ हामीले कन्सट्यान्ट टर्मलाई तल लेख्छौँ। यो 3 भन्ने सिङ्गल कन्सट्यान्ट टर्म छ, यसको अगाडि केही पनि एक्स छैन, त्यही भएर हामीले यहाँ अपनमा एक्स गरेन। यो -5 चाहिँ किन गऱ्यौँ भन्दाखेरि एक्सको अगाडि भएको टर्म एलाई चाहिँ अपनमा लेख्छौँ। हाम्रो फर्मुला भनेको इएएक्स भनेको इन्टिग्रेसन इएएक्स भनेको इएएक्स अपन ए हो, त्यही भएर हामीले इए यो एएक्स भयो अपन ए भनेको -5 भयो, यो 3 पनि माथि लेख्छौँ होइन। अनि त्यसपछि कन्सट्यान्ट टर्म भएर 3 लेख्यौँ र प्लस अब के हुन्छ, सी हुन्छ, इन्टिग्रेसन गऱ्यौँ, तर लग सी हुन्छ कि सी हुन्छ? ओके, सी मात्र हुन्छ। किन सी मात्र हुन्छ? किनकि वाइ भनेको सिङ्गल छ, हामीलाई त अगाडि वाइको अगाडि लग आयो भने मात्र त लग सी गर्ने हो, त्यही भएर सी गर्छौँ। ल सकियो त, यति नै हो यसको। -1/5 यसरी लेखौँ त, -1/5 इको पावरमा 3 minus 5 x plus C। अब यसरी नै हजुरले यसको बी नम्बर पनि गर्न सक्नुहुन्छ, सरी डी नम्बर पनि गर्न सक्नुहुन्छ, नभए म यहाँ देखाइदिन्छु, मैले गरेको छु। ल ल हेर्नुहोस् त डी नम्बर, यहाँ हेर्नुहोस् त डी नम्बर पनि dy e 3 x plus 2 भयो, यसलाई इन्टिग्रेसन गऱ्यौँ हामीले, डिवाईको वाइ भयो e 3 x plus 2 by 3, तर यहाँ त अब एक्सको अगाडि पोजिटिभ 3 छ, सो हामीले 3 मात्र गर्छौँ र y equals to 1 by 3 e 3 x plus 2 plus c भयो। अनि यो त हाम्रो ई नम्बर भयो र बी नम्बर चाहिँ मैले गरेको थिएँ। ल बी नम्बरको पनि हेर्नुहोस् ल, बी नम्बरमा पनि के छ भन्दाखेरि क्वेसनमा चाहिँ यसरी -6 y equals to 0 छ, अनि हामीले चाहिँ मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यो यसलाई चाहिँ यसरी गर्दाखेरि dy by dt equals to 6 y हुन्छ, माइनस उता जाँदा प्लस 6 वाइ हुन्छ। त्यसपछि चाहिँ स्टेप यो यसरी गरेँ, इन्टिग्रेसन गरेँ, यो 1 बाई why आयो, यो इन्टिग्रेसन 6 आयो, लग वाइ आयो, लग वाइ आएपछि यता नि लग सी राख्नु पऱ्यो, why by C हुन्छ। एकैचोटि गरिदिएँ, लग हटाइदिएर सिधै एक्सपोनेन्सियल राखिदिएँ, यसरी एकैचोटि गर्ने, why by C हुन्छ, लग why by C हुन्छ, त्यो लग हटाइदिएर मैले यहाँ ई राखिदिएँ, इको पावरमा 60 राखिदिएँ। सो why भनेको सी हो, यो सी यता गएर मल्टिप्लाई गर्छ, सिई 60, यसरी गरेँ है। ल 1 नम्बरमा 2 मार्क्समा आउँछ है, अहिले हामीले ओल्ड is gold हेर्छौँ है लास्टमा। ल अब हामी जान्छौँ यसको एफ नम्बर अलिकति डिफ्रेन्ट छ तर सजिलो छ, फर्मुला मात्र हो, मैले अगाडि एक्सर्साइज 1मा पढाएको थिएँ हजुरहरूलाई। डिवाई बाई डिएक्स भनेको 2 को पावर एक्स हो, ठिक छ। डिवाई बाई डिएक्स भनेको के हो त? डिवाई बाई डिएक्स भनेको 2 को पावर एक्स हो। त्यो भनेको अब यसलाई हामीले के गर्छौँ त, dy equals to x x एउटा ठाउँमा राख्छौँ, 2x dx भनेर राख्छौँ र हाम्रो यो भनेको ए हो नि त, हाम्रो कन्सटेन्ट टर्मलाई हामीले ए भनेर पढेछौँ, ए को पावर एक्स डिएक्स भनेर पढेछौँ हामीले इन्टिग्रेसन पढ्दाखेरि। ए को पावर एक्स डिएक्स हुँदाखेरि ए को पावर एक्स जस्ताको तस्तै फर्मुला है, अपन लग ए हुन्छ फर्मुला अनि प्लस सी हुन्छ भनेर पढेको थिएँ। सो ए को पावर, अब यसलाई इन्टिग्रेसन गरौँ, यसलाई इन्टिग्रेसन गर्दा integration dy equals to integration 2 पावरमा x dx भयो, यो भनेको त वाइ नै भयो, यो भनेको चाहिँ ए जस्ताको तस्तै, ए को पावर एक्स जस्ताको जस्तै अपन लग एलएन 2 हुन्छ, 2 भनेको त हाम्रो ए हो, एलएन ए हुन्छ, अनि त्यसपछि के हुन्छ त लग 2 हुन्छ, अनि त्यसपछि प्लस सी हुन्छ। यो चाहिँ फर्मुलाको खेल हो। यसरी हामीले 1 नम्बर मजाले सक्यौँ है, यहाँबाट हजुरले 2 मार्क्स बिगार्न भएन है, त्यही हो मेरो कुरा। अब 2 नम्बरमा जाऊँ। अब 2 नम्बरमा सेम यस्तै हो, जस्तै म यहीँबाट इक्जाम्पल दिन्छु। ल 2 नम्बरमा यस्तै हो, हाम्रो सीमा एन्सर आउँछ। यसलाई हामीले 2 नम्बरमा है, 2 नम्बरमा हाम्रो एउटा जेनरल सल्युसन 2 नम्बरको लागि के भन्छ त, जेनरल सल्युसन भन्छ र अर्को भन्छ पार्टिकुलर सल्युसन भन्छ, ठिक छ। जेनरल सल्युसन र पार्टिकुलर सल्युसन भन्छ। जेनरल सल्युसन भनेको चाहिँ जसमा हामीले सीको भ्यालु निकालेको हुँदैनौँ, यसलाई के पनि भन्छ, पार्टिकुलर सल्युसन पनि भन्छ। अनि अर्को यहाँ छ, पख्नुहोस् त इक्जाम्पलमा छ, यसलाई डिफिनेट सल्युसन पनि भन्छ, डिफिनाइट सल्युसन, डिफिनेट के भन्छ, सल्युसन पनि भन्छ। र जेनरल सल्युसन भनेको यो अहिले जुन हाम्रो एन्सर आइरहेछ नि, हामीले त सीको भ्यालु निकालेको छैनौँ नि, ट्याक्क यत्तिकै एन्सर निकालेको सीको भ्यालु ननिकालिकन हो, यो सल्युसनलाई जेनरल सल्युसन भन्छ। र यसपछि हामीलाई भ्यालु दिएको हुन्छ कि समथिङ यो यो राख भनेर, त्यो राखेर सीको भ्यालु निकालेर फेरि क्वेसन बनाउँछौँ। मानौँ सीको भ्यालु 10 आयो भने हामीले यसरी यहाँ 10 राख्छौँ भने त्यो सल्युसनलाई हामीले पार्टिकुलर सल्युसन भन्छौँ। यति कुरा बुझ्नुभयो। अब हामी एउटा क्वेसन गर्छौँ, यसमा क्वेसन कसरी दिन्छ त्यो पढ्न पनि आउनु पर्यो त्यो क्वेसन है। ल ल हेर्नुहोस् 2 नम्बर हेर्नुहोस्। अब 2 नम्बरमा हेर्नुहोस् है, कस्तो मजाले यो क्वेसन धेरै देख्नुभयो होला हजुरहरूले, पछाडि धेरै आउँछ। अब हामी लङ क्वेसनको हुन्छ नि, लङ क्वेसन आउनको लागि यो कुराहरू आउनुपर्छ, त्यही भएर ध्यान दिएर हेर्नुहोस् है त। Dy by dt equals to 5 दिएछ अहिलेलाई, यो त हामीले त आउँछ यो गर्न त माथि सिकिसक्यौँ। यहाँ एउटा एक्स्ट्रा कुरा दियो, के दियो त, Y 0 equals to 10। यो भनेको के हो? ओके, यो भनेको वाइ भनेको 10 हो। कतिखेर? जब चाहिँ टी चाहिँ 0 हुन्छ भन्नु र यो भन्नु सेम हो। Y 0 equals to 10 भनेको वाइ भनेको 10 हो, जब कतिखेर त टी 0 हुँदाखेरि भनेको यो दुइटा भन्नुको सेम अर्थ हो। त्यसपछि सुरुमा हामीले के निकाल भने जेनरल सल्युसन र पार्टिकुलर। अब जेनरल सल्युसन निकालौँ। जेनरल सल्युसन निकाल्न त हामीले सीवाला त आइहाल्छ हामीलाई। यसरी 5 गरिदिउँ, यहाँ वाइ छैन, डिटीलाई माथि राखेर डिटी गरिदिउँ। त्यसपछि यो गर्दाखेरि इन्टिग्रेसन गर्दा यो डिवाई हुन्छ, यो 5 कन्सटेन्टमा आएर डिटी हुन्छ। यो भनेको वाइ हो, यो भनेको 5 हो, यो भनेको टी हो, यो भनेको प्लस सी हो। यति इन्टिग्रेसन गर्न त आयो। यो भनेको वाइ हो, 5 इन्टिग्रेसन डिटी भनेको टी प्लस सी, यति गर्न त आयो नि हजुरहरूलाई। हो, यो चाहिँ this is the required, यो हाम्रो के हो? जेनेरल सल्युसन हो। यो हाम्रो जेनरल सल्युसन हो। अब पार्टिकुलर र डिफिनेट सल्युसन निकाल्न पर्यो, अथवा पार्टिकुलर डिफिनेट भनेको एउटै हो। अब त्यसपछि हामी पार्टिकुलर निकाल्ने यो दिएको कुरा हेर्ने, ठिक छ? यो दिएको कुराबाट पार्टिकुलर सल्युसन निकाल्ने। अब हामीलाई वाइ चाहिँ 10 राख, होइन, यही इक्वेसनमा वाइमा 10 राख, टीमा चाहिँ 0 राख भन्यो। वाइमा 10 राख्छौँ, 5 इन्टु टीमा 0 राख्छौँ, प्लस सी गर्छौँ र 10 इक्वल्स टु सी भनेपछि हामीले सीको भ्यालु कति आयो? 10 आयो। अब यो आएको 10लाई हामीले यही इक्वेसनमा गएर राख्छौँ भनेपछि y equals to 5t plus यहीँ राख्छौँ 5t plus 10। Okay, y equals to 5t plus 10, यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड आयो। This is particular solution, particular solution, यो चाहिँ रिक्वायर्ड पार्टिकुलर सल्युसन हो। सकियो। अब भनेपछि अब मैले सिकाउनु पर्छ त। ल हेर्नुहोस् त, यहाँ यसरी टु why दिएको छ, why 50 हुँदा टी 0 राख। पहिला सुरु सल्युसन निकाल्ने सीमा, त्यो जुन हामीले पहिला निकाल्थ्यौँ त्यो जेनरल सल्युसन भयो। why 50 राख्ने, टी 0 राख्ने, अनि त्यसपछि सल्भ गर्ने आइहाल्यो। अब यसको मसँग सल्युसन छ, म सिधै सल्युसन देखाइदिएँ है। ल टूको बी होइन, ल टु वाइवाला, ल हेर्नुहोस् त, अब म सर भन्छु है, dy by dt two y भयो, ठिक छ। अनि डिवाई, अब यो टु why भनेपछि त यो वाइ त तल आउँछ, यसरी तल आउँछ, यो डिटी माथि जान्छ, यसरी टु डिटी भएर माथि जान्छ। इन्टिग्रेसन अन बोथ साइड गऱ्यो भने त हाम्रो के आउँछ? वान बाई why dy आउँछ इन्टिग्रेसन गर्दा। त्यो भनेको मैले सिधै के लेखेँ? लग वाइ हो, इक्वल्स टु टूको टू नै भयो, अनि डिटीको इन्टिग्रेसन टी हो, प्लस लग why भएपछि यहाँ त सी लेख्ने होइन, लग सीको फर्ममा आयो, लग सी हो। यो भनेको हाम्रो जेनरल सल्युसन आयो यसरी। त्यसपछि अब पार्टिकुलर अझ यसरी नै होइन जेनरल सल्युसन, सरी अझै लग त हटाउनु पऱ्यो नि त। अब लग हटाउनको लागि यसलाई यता ल्याएर डिभाइड गरिदियो भने why by C हुन्छ, यहाँ लग आउँछ, त्यो लग हटाउन हामीले एक्सपोनेन्सियलमा राख्छौँ र माथि गएर टु टी हुन्छ। अब हाम्रो लग पनि हट्यो। अब वाइ एक्लै राखिदिने, y equals to CE two t भनेर यो हाम्रो जेनरल सल्युसन आयो। अब क्वेसनले के भन्यो? Why 0 50 भन्यो। यो भनेको वाइ चाहिँ 50 राख जब टी चाहिँ 0 छ। अब यही क्वेसनमा यही जेनरल सल्युसन हेर्नुहोस्, यसरी हाइलाइट गरिदियो। यही जेनरल सल्युसनमा why 50 राख्ने, टी 0 राख्ने, इको पावर 0 भनेको 1 हो। सो हाम्रो यो सी इक्वल्स टु 50 आयो, सी 50 आयो। ओके, अब यही सल्युसनमा हेर्नुहोस् त, सीको ठाउँमा 50 राखिदिनुहोस्, इको पावर टु टी हो। यो चाहिँ हाम्रो के भयो? पार्टिकुलर सल्युसन भयो। कति सजिलो है, केही गाह्रो छ त? गाह्रो भन्ने वर्ड नै छैन यसमा। ल अब हामी जान्छौँ टूको सी नम्बर, यो पनि यहीँ रहेछ, म देखाइदिन्छु है त। ल टूको सी सजिलै छ, त्यही भएर म यहाँ चाहिँ देखाइदिएँ है। ल टूको सीमा चाहिँ ल हेर्नुहोस् त, dy by dt plus y by 10 equals to 0 भन्यो। अब हामीले वाइ कति दिएको छ क्वेसनले? वाइ चाहिँ आफै 800 दिएको छ, जब टी 0 भनेर दिएको छ। यो दियो यसमा, कहिलेकाहीँ कसरी दिन सक्छ? वाइ चाहिँ 0 इक्वल्स टु 800 यसरी दियो भने पनि नझुक्किनुहोस्, यो भनेको why 800 हो, टी 0 हुँदा हो भनेर नझुक्किनुहोस्। क्वेसन देखाइदिएँ। ल हेर्नुहोस्, टूको C dy by dt plus y by 10 equals to 0 given y equals to 800 at t equals to 0, ठिक छ। अब मजाले यहाँ नझुक्किनुहोस् त, म यसरी देखाउँछु अनि बल्ल बुझ्नुहुन्छ। ल अब डिवाई बाई डिटी, अब यो प्लसलाई हामीले यतापट्टि सारेर हाम्रो dy by dt equals to minus y by 10 गऱ्यौँ। यो त डिवाई बाई डिटीलाई एक्लै राख्नुपर्छ, यसलाई यतापट्टि सारेर माइनस why by 10 गऱ्यौँ। त्यसपछि डिवाई, अब यो वाइलाई मात्र त हामीले यहाँ लिएर आयौँ, ठिक छ।
यो माइनस हुँदैन है, यो वाइलाई मात्र यहाँ लिएर आयौँ र यतापट्टि के बाँकी रह्यो? -1/10, केही नभएपछि -1/10 dt बाँकी रह्यो, ठिक छ है। अब यसलाई इन्टिग्रेसन गर्छौँ हामीले, इन्टिग्रेसन गर्छौँ यसलाई। अब यसलाई इन्टिग्रेसन गरिसकेपछि integration dy by y equals to -1/10 integration। अब यो डिटीलाई इन्टिग्रेसन गर्ने हो। अब वान बाई why भनेको त लग वाइ हो, मैले सुरुमै भने। -1/10 जस्ताको जस्तै यहाँ आयो टी, ठिक छ, यहाँ आयो टी प्लस अब यहाँ सी हुन्थ्यो तर यहाँ लग भएको कारण यहाँ लग सी भयो। अब यता गएर why by C भयो, यहाँ भएको लग चाहिँ यहाँ एक्सपोनेन्सियलमा गयो र -1/10 t भयो। 1/10 भनेको अनि यो सी फेरि यता गयो, why equals to C यता गएर सी इको पावरमा -0.1 t, जुन चाहिँ जेनरल सल्युसन हो। जेनरल सल्युसन त आयो। अब पार्टिकुलर ल्याउन चाहिँ why 800 राख भन्यो, why 800 राख्यौँ यहीमा, अनि चाहिँ टी 0 राख्यौँ। गर्दाखेरि त सी पनि त 800नै आयो। अब सी 800 आएपछि why equals to अब यही जेनरल सल्युसनमा सी भनेको 800 राख्छौँ अनि ईको पावरमा -0.1 t, यो चाहिँ हाम्रो पार्टिकुलर सल्युसन आयो। यति भएपछि हाम्रो 2 नम्बर मजाले सकियो, 2 नम्बर सकियो है। अब 3 नम्बर, ओके, 3 नम्बरमा सल्भ the differential equation भने हो। अब 3 नम्बरमा नि सेम त्यही छ, यसमा चाहिँ सल्भ मात्र भनेको छ, ठिक छ, जेनरल र पार्टिकुलर निकाल भनेको छैन, सल्भ गर भनेको छ। त्यो नभने पनि हामीले बुझ्नु पर्यो कि यस्तो why 0 7 दिने बित्तिकै कि त जेनरल सल्युसन आउँछ सुरुमा, अनि त्यसपछि चाहिँ हाम्रो पार्टिकुलर सल्युसन आउँछ है भनेर बुझ्नु पर्यो। अब यसमा अलिकति डिफ्रेन्ट क्वेसन गर्न हुन्थ्यो, तर म यसको चाहिँ 3को बी र सी गर्छु है त। ल, 3को बी गर्छु सुरुमा। ल हेर्नुहोस्, डिवाई बाई डिटी 3को b equals to -2y plus 100 छ र यो भनेको y 0 equals to 90 भनेको के हो अरे साथीहरू? Why equals to 90 कतिखेर? जब टी इक्वल्स टु 0 हुन्छ हो, यतिखेर हो भनेर बुझ्न सकिन्छ। अब यसलाई गरौँ, सल्युसन गरौँ। अब के गर्नु पर्यो? सुरुमा त भेरिएबल सेपरेसन गर्नु पर्यो। Dy by dt equals to, तर हामीले जहिले नि वाइ एक्लै पार्नुपर्छ है, वाइलाई पोजिटिभ राख्ने र एक्लै पार्नुपर्छ भनेर बुझेको छौँ। सो यहाँ वाइलाई एक्लै पार्नको लागि त हामीले माइनस टूलाई त निकालिदिनु पऱ्यो, कमन लिइदिउँ। माइनस टूलाई कमन गरेपछि त यहाँ वाइ मात्र बाँकी रह्यो, तर यहाँ त पोजिटिभ साइन छ, यहाँ माइनस साइन आइसक्यो, सो यहाँ माइनस साइन भयो र 100 डिभाइडेड बाई 2 भनेको त 80 हो। 100 divided by 2, sorry, 100 divide by 2 गर्नु पऱ्यो, त्यो भनेको 50 हो। भनेपछि हाम्रो कति आयो त? Why minus 50 आयो। ओ, यसरी आयो, यसरी वाइ एक्लै आयो नि, बल्ल भ्यारिएबल सेपरेसन गरिदियो नि, dy by y minus 50 गरिदिनुहोस् अनि इक्वल्स टु यता टू, अब यो डिटी त उता गयो, माइनस टू डिटी गरिदिनुहोस्। अब त्यसपछि बल्ल इन्टिग्रेसन गर्नुहोस्, इन्टिग्रेसन अन बोथ साइड। अब यसलाई इन्टिग्रेसन गर्दा dy by y minus 50 equals to integration minus two dt गरौँ न अहिलेलाई, केही भएन, माइनस टू कन्सट्यान्ट टर्म बाहिर आउँछ। अब यसलाई इन्टिग्रेसन भनेको त यो वान बाई why जस्तो भयो, वान बाई समथिङ आयो भने त लग हो फर्मुला, सो हामीले लग why minus 50 गर्छौँ। यतापट्टि के गर्छौँ त? Minus two constant term, dt भनेको त हाम्रो डेरिभेटिभ के अरे एन्टी डेरिभेटिभ गर्दा इन्टिग्रेसन गर्दा टी हो, प्लस यहाँ सी हुन्छ, तर यहाँ लग आएको कारण लग सी गर्छौँ र log y minus 50 minus log c भनेको माइनस टू टी हो र यो भनेको त log y minus 50 upon c भयो, यो भनेको माइनस टू टी, मैले एक स्टेप क्यान्सल गरेको छैन है। त्यसपछि यो लगलाई उता लानको लागि त हाम्रो y minus 50 by c equals to eco power minus two t आउँछ, यो लग उता गएर, अनि y minus 50 equals to CE minus two t हुन्छ र y equals to CE minus two t र यो 50 उता गर्दा गयो यता आउँछ प्लस 50। यो हाम्रो के हो त? सीको भ्यालु नदिएकोवाला चाहिँ हाम्रो यो जिई अनि जेनरल सल्युसन हो। यहाँ सोधेको त छैन, तर जेनरल सल्युसन निकाल्नै पर्छ नि त्यसलाई सल्भ गर भनेपछि, ठिक छ। अब कन्डिसन हेरौँ, पार्टिकुलर निकाल्न कन्डिसन के दिएको छ? Y 0 equals to 7 भनेको, ए सरी, कताको मैले गरेको यो 90वाला, y 0 equals to 90 भनेर दिएको छ। सो यो 90 छ नि, हामीले हेर्नुहोस् त यहाँ यो निकालेको 90लाई हामीले के गर्छौँ त? वाइ भनेको 90मा राख्छौँ, सीको भ्यालु निकाल्न 90 equals to CE minus two, तर टी चाहिँ 0 राख भनेको छ, ठिक छ, टी 0 राख्छौँ प्लस 50 गर्छौँ। अब यो भनेको त 90, अब यो 50लाई त 90 minus 50 equals to CE यो पावरमा माइनस 0 आयो होइन, यो भनेको त 1 हो, सिई 1 भयो होइन। अनि त्यसपछि यो भनेको त 40 हो भनेपछि सी भनेको हाम्रो कति आयो? 40 आयो। अब यो सी 40लाई हामीले लगेर यही जेनरल सल्युसनमा राख्ने हो, ठिक छ। वाइ भनेको y 40 e minus two t plus 50, यो चाहिँ हाम्रो थ्रीको 3को बीको सल्युसन 40 e minus 2t plus 50। अब यसमा हामीलाई पार्टिकुलर सल्युसन र जेनरल सल्युसन निकाल भनेको छैन, तैपनि यो नभने तापनि अब हामीले चाहिँ निकाल्यौँ। किन निकाल्यौँ भन्दाखेरि त हामीलाई क्वेसनले दिएको छ कि एन्सर निकाल यसरी जेनरल सल्युसनमा यसरी सीको टर्ममा निकाल, अनि त्यसपछि चाहिँ why 90 राख अनि टी 0 राख भन्यो। Why 90 राख, why 90 राख अनि टी चाहिँ 0 राख, त्यसरी सीको भ्यालु आउँछ, त्यो सीको भ्यालुलाई चाहिँ यहाँ लगेर राख भनेर यसरी राखेर हामीले 3को बी गऱ्यौँ। यो पनि इम्पोर्टेन्ट नै क्वेसन हो है। अब मेन कुरा हजुरले बुझ्न पर्ने भनेको वाइलाई सधैँ पोजिटिभ राख्नुहोस् र कमन लिनुहोस्। यदि यहाँ वाइको अगाडि जे आउँछ नि त्यो हटाइदिइहाल्नुपर्छ कि नत्र हाम्रो एन्सर मिल्दैन है। ल, 3को बी पनि भयो। अब 3को सीमा जाऊँ। ल, 3को सीमा यहाँनिर बुझ्न पर्ने कुरा छ एउटा दुइटा है, एउटा मात्र बुझ्न पर्ने, दुइटा पनि होइन। ल हेर्नुहोस्, y 0 equals to 10। ल, यसरी y 0 equals to 10 भने पनि y equals to 10 when t equals to 0 भन्ने हो भनेर हामीले बुझेँ। Y equals to 10 when यो इक्वल्स टु 0 भनेर बुझेँ। अब यो हेर्नुहोस् त, वाइमा यस्तो प्राइम जस्तो आयो नि, यो भनेको डिवाई बाई डिटी हो। फर्स्ट डेरिभेटिभलाई यसरी डिनोट गरिन्छ। यदि वाइको माथि दुईवटा आएको भए d square y by dt आउँथ्यो। यो भनेको सेकेन्ड दुईपटक गर्ने डेरिभेटिभलाई दुईवटा प्राइमले दिन्छ। यो फर्स्ट डेरिभेटिभ हो, त्यही भएर डिवाई बाई डिटी गरेँ। अब क्वेसन जस्ताको तस्तै सारौँ, 3 y equals to 6। यो कोहीले क्वेसन नै यसरी बनाएँ। अब त सल्भ गर्न आयो हजुरहरूलाई, अब त आयो नि। हेर्नुहोस् त, सल्युसन गरौँ। डिवाई बाई डिटी भनेको त 6, अब माइनस 3 why हुन्छ। अब मैले के भने, वाइलाई एक्लै पार्नुहोस्, वाइलाई के गर्नुहोस् त, एक्लै पार्नुहोस्। कसरी वाइलाई एक्लै पार्ने? यहाँ त माइनस 3 आयो वाइको अगाडि भनेपछि त माइनस 3लाई त कमन लिनै पऱ्यो नि, माइनस 3लाई, ठिक छ। सो माइनस 3लाई कमन लियो भने 3 2 जा 6। अब यहाँ पोजिटिभ साइन आउँछ, यहाँ चाहिँ माइनस आउँछ, माइनस 2, किनकि यहाँ प्लस छ, यो माइनस कमन लिइसकेपछि माइनस 2 प्लस 3 2 जा 6 हो, त्यही भएर 2 आयो प्लस यो दुइटा त गइसक्यो, बाँकी रह्यो यहाँ वाइ, यसरी वाइ बाँकी रह्यो। अब बल्ल भेरिएबल सेपरेसन हो कि के हो गरिदिनुहोस्, minus 2 plus y equals to minus 3 dt भयो। अब यसलाई इन्टिग्रेसन गरिदिनुहोस्। यसलाई इन्टिग्रेसन गरिदिँदा integration dy by minus 2 plus y equals to integration minus 3 dt गरिदिनुहोस्। यो भनेको लग माइनस 2 प्लस why हो र यो भनेको माइनस 3को कन्सट्यान्ट टर्म, अनि यहाँ टी आउँछ प्लस लग सी हुन्छ, किन हुन्छ थाहा भइसक्यो तपाईँहरूलाई। त्यसपछि minus 2 plus y by, मैले सिधै डाइरेक्टली गरिदिएँ है, यहाँनिर यसरी ओपन गरिदिएर यता इको पावरमा माइनस 3 टी राखिदिइसकेँ है, इको पावरमा माइनस 3 टी राखिदिएँ र यहाँ मैले गरिदिएँ प्लस, सरी प्लस हुँदैन, यसरी राखिदिएँ है, यहाँ इको पावरमा राखिदिएँ, यहाँ लग आउँथ्यो अनि मैले यता लगेर राखिदिएँ, बुझ्नुभयो होला है। Minus 2 plus y equals to CE minus 3 t भयो र वाइ भनेको CE minus 3 t plus 2 भयो। यो हाम्रो जेनरल जिइएनआर जेनरल सल्युसन भयो। अब त्यसपछि यति त जेनरल सल्युसन भयो नि, ठिक छ। अब त्यसपछि यो जेनरल सल्युसन आइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई के दिएको छ क्वेसनले, वाइ चाहिँ 10 राख, टी 0 हुँदा भनेपछि why 10 राखौँ, 10 इक्वल्स टु गिभन होइन, यसरी भनौँ न, y equals to 10 t equals to 0 भयो। Why 10 राख्दा टी 0 भयो भने त हाम्रो यहाँ त सी मात्र बाँकी रहन्छ, यहाँ त यो 0 भएपछि 1 हुन्छ, सी बाँकी रह्यो, प्लस 2 भयो। 10 माइनस 2 भनेको 8 भनेपछि सीको भ्यालु कति रहेछ, 8। 8लाई लगेर जेनरल सल्युसनमा राख्ने। So y equals to 8 e minus 3 t plus 2। ल सी नम्बर भयो। ल यसमै यही क्वेसनमा म हजुरलाई 4 नम्बर बुझाइदिइहाल्छु, एकदम किन डबल गरिरहनु भनेर है। ल हेर्नुहोस्, 4 नम्बरमा चाहिँ सेम यही हो गर्ने मेथड, सबै सेम छ, क्वेसन पनि लगभग लगभग हाराहारीमा सेम नै छ, त्यस्तो केही छैन। यहाँ 0.1 कमन लिनु पऱ्यो, वाइलाई एक्लै पार्नु पऱ्यो, अनि 0.1 कमन लिएपछि why plus होइन समथिङ समथिङ कमन लिँदै जाने होइन। अब त्यसपछि यसमा के फरक छ यहाँ भने एउटा कन्भर्ज र डाइभर्ज पत्ता लगा भनेको छ। सो यदि हाम्रो यस्तो गर्दै जाँदा लास्टमा इको पावरमा माइनस आयो भने चाहिँ कन्भर्ज हो, इको पावरमा माइनस आयो भने चाहिँ यो भ्यालु सिओएनभिइआरजी कन्भर्ज हो, यो 4 नम्बरको लागि। र इको पावरमा प्लस आयो भने चाहिँ डिआइभिइआरजी डाइभर्ज हो। यो चाहिँ हाम्रो नोट, यति नोट याद गर्नुहोस्, यति निकाल्न आयो हजुरहरूलाई। अनि हेर्नुहोस्, इको पावरमा माइनस छ भनेपछि it is a converge, त्यही त सोधेको यहाँ कन्भर्ज हो कि डाइभर्ज। इको पावरमा प्लस आयो भने चाहिँ हाम्रो के हो त डाइभर्ज हो, त्यति सोध्यो। र लास्टमा के सोध्यो त find the value of y when t equals to 10 पनि पार्टिकुलर सल्युसनसम्म निकाल्यौँ हामीले। जेनरल सल्युसन र पार्टिकुलर सल्युसन हुन्छ, अथवा के भन्छ हामीले अर्को के सल्युसन भनेको थियौँ, जेनरल र डिफिनेट सल्युसन।
डिफिनेट सल्युसन अथवा पार्टिकुलर सल्युसनसम्म हामीले सीको भ्यालु निकाल्यौँ। त्यसपछि हामीले कन्भर्ज हो कि डाइभर्ज हो भने पत्ता लगायौँ। त्यसपछि चाहिँ टी चाहिँ 10 राख भन्यो कि अब यसमै के जसरी यसरी नै मानौँ यो 10 राख भन्यो, मानौँ यो क्वेसनमा 10 राख भन्यो भने why equals to C eco power minus 3 into 10 plus 2 गर्ने अनि क्यालकुलेटरमा हानिदिने। यी सिफ्ट कसरी ई आउँछ त? सिफ्ट लग, ए अरे सरी, सिफ्ट लग गऱ्यो भने ई आयो। इको पावरमा माइनस 3 इन्टु यसरी 10 गरिदिने, यसरी आउँछ। अनि यहाँ इन्टु 8 छ अनि प्लस 2 छ, मानौँ अहिलेलाई 2 नै आयो, एन्सर 2 नै आयो। यसरी चाहिँ why equals to 2 आउँछ। यहाँ चाहिँ के भन्यो एउटा just when t equals to 10 भन्यो भने सबै एन्सर निकालेपछि यसरी वाइको भ्यालु पत्ता लगा भनेको। यसको मसँग सल्युसन छ, म सर देखाइदिइहाल्छु नि है, नातिदिनुहोस्। त्यसपछि लास्ट एउटा क्वेसन छ अनि भिडियो इन्ड हुन्छ। ल, जस्तै 4 नम्बर होइन हामी, ल 4 नम्बरमा हेर्नुहोस् है, केही पनि छैन कि। अब मैले यो टियु डिवाई बाई डिटी गरेँ, 0.1 कमन लिएँ, why plus यहाँ 0.1 कमन लिँदा फेरि यहाँ 6 छ नि, अब यहाँ डिभाइड हुन्छ नि है, 6 डिभाइड बाई 0.1 भएर 60 हुन्छ, किनकि हामीले यो कमन लिएपछि हो, यो कुरा बुझाउनु थियो साँच्चै। कमन लिएपछि जस्तै 0.1 why plus 6 भयो। अब यो 0.1 कमन लियौँ भने यो त मल्टिपलको फर्ममा कमन लिन्छौँ नि, सो हामीले एजुम गर्ने हो कि यहाँ पनि 0.1 इन्टु 6 छ, अपन 0.1 छ, अनि यहाँनिर एजुम गऱ्यौँ कि दुइटा यो छ, यो हाम्रो 0.1 को अगाडि कमन गयो, त्यही भएर हामीले डिभाइड बाई 0.1 गर्नुपर्छ भनेर चाहिँ 6 डिभाइड बाई जति कमन लिन्छौँ त्यसले डिभाइड गरेर चाहिँ यसरी 60 आउने हो है। यो कुरा चाहिँ ख्याल, एकदम ख्याल गर्नुहोस्। मानौँ यहाँ 12 भएको भए कति हुन्थ्यो त? 12 डिभाइड बाई 0 पोइन्ट हामीले कति कमन लेखौँ 1, जतिले कमन लेखौँ त्यसले डिभाइड गर्नुपर्छ है। 120 हुन्थ्यो यदि यहाँ 12 भएको भए। हाम्रो यहाँ 6 छ, त्यही भएर हाम्रो डिभाइड बाई 0.1 गरेर 60 भयो है। बुझ्नु भएको छैन भने प्लिज do comment है। ल, अब यति गऱ्यौँ र वाइ एक्लै भयो र पोजिटिभ पनि भयो, यसलाई यसरी अपनमा लिएर आयौँ, गऱ्यौँ। यो भनेको लग why plus 60 हो, 0.1 टी हुन्छ, लग सी हुन्छ, अनि why by C गरेर y plus 60 equals to c 0.1 गऱ्यौँ, यतापट्टि 63 कसरी भयो अबि? ए मैले डिरेक्टली गरेर रहेछु। ल, अब हाम्रो यहाँ हेर्नुहोस् है, अब y plus 60 equals to c e 0.1 t हाम्रो यो जेनरल सल्युसन भयो। ल, यसरी जेनरल सल्युसन निकाल्यौँ। त्यसपछि पार्टिकुलर सल्युसन निकाल्न हामीले के गर्नुपर्छ? अब हामीलाई के दिएको छ क्वेसनले? 4को एमा हामीलाई क्वेसनले चाहिँ वाइकै 0 इक्वल्स टु 3 दिएको छ। Why 0 हुँदा टी के अरे why 3 हुँदा टी चाहिँ 0 भने। अब यही सल्युसनमा यहाँ वाइ कति हुँदा त? Why 3 हुँदा, सो यहाँ 3 राख्यौँ भने त 60 प्लस 3 63 आउँदो रहेछ सीको भ्यालु। यसरी चाहिँ y equals to 63 6 0.1 t हो, माइनस 60, यो माइनस 60 यसरी आएर हाम्रो यसरी पार्टिकुलर सल्युसन निक्ल्यो नि। अब त्यसपछि के भन्यो क्वेसन अनुसार कन्भर्ज हो कि डाइभर्ज भन्यो। पावर हेर्नुहोस् त, इको पावरमा 0.1 प्लसमा छ भनेपछि यो डाइभर्ज हो। र अब वाइको भ्यालु निकाल जब टी 10 भन्यो नि यसमै के अब यस्तो गर्ने, अब यो सल्युसन निकाल्नु भयो, त्यसपछि 63 इन्टु सिफ्ट लग अनि पावरमा 0.1 इन्टु टी कति भन्यो 10, अनि एकैचोटि माइनस 60, एकैचोटि इक्वेसन हालिदिनुहोस्, तपाईँको 111.25 आउँछ। यो चाहिँ हाम्रो के रहेछ त? जब टी 10 दिएको बेला लास्टमा निकाल्ने कि जब टी 10 दिएको बेला, जब टी यो दिएको बेला भन्छ नि, कन्भर्ज हो कि डाइभर्ज, ट्याक्कै टी चाहिँ डाइभर्ज कन्भर्ज लेखिदिने, रिजन लेख्न परेन हो। त्यही नै हो, सकियो। अब त सबै च्याप्टरै सकियो है। अब आइआई नम्बरमा पनि त्यस्तै हो। अब यहाँ 0.08 छ वाइको अगाडि भनेपछि 0.08 कमन लियौँ, यहाँ वाइ भयो र 24 अपन 0.08 गर्नु पऱ्यो क्वेसनमा। जहिले नि के गर्नु पऱ्यो? 24 अपन जति कमन लिन्छौँ नि हो त्यतिले डिभाइड गर्नु पऱ्यो, गर्दा 300 आउँछ। सो यहाँ 300 भयो। यसरी सल्युसन गऱ्यौँ, सीको भ्यालु 75 आयो। फेरि पार्टिकुलर सल्युसन निकाल्यौँ, त्यसपछि कन्भर्ज हो कि डाइभर्ज हो? प्लस आहा भनेपछि यो के हो? डाइभर्ज हो। त्यति पनि भयो, कन्भर्ज डाइभर्ज पनि पत्ता लाग्यो। त्यसपछि टीको भ्यालु यहाँ 10 राख्ने भनेपछि 75 इन्टु सिफ्ट लग हान्यो भने ई आउँछ, 0.08 इन्टु टी भनेको 10 राख्ने, माइनस 300 गर्दा वाइको भ्यालु माइनस 133.08 आयो। सक्यो, सजिलो सजिलो छ है। ल, अब 5 नम्बर हो लास्ट एउटा, हामीलाई गाह्रो गाह्रो जस्तो भनौँ कि त यो कहिलेकाहीँ फेरि कम्पिटिसन गराउन 5 नम्बर सोध्न सक्छ, त्यही भएर 5 नम्बर मलाई छोड्नु मन लागेन। अरू त इक्जाममा पनि देखाइन अनि अरू त खासै इम्पोर्टेन्ट लागेन, त्यही भएर म 5को चाहिँ बढाउँछु एउटा। ल, 5को चाहिँ के भन्छ भन्दाखेरि if per capita income चाहिँ हेर्नुहोस् त यहाँ, if per capita income is growing at the rate of 2%, 2% ब्याजले चाहिँ पर क्यापिटा इन्कम बढिरहेको छ, मतलब let Y be per capita income भने अब how long it will take It will take to double. अब पर क्यापिटा इन्कम वाइको दरले बढ्दै रहेको छ भने अब कति टाइम टेकन लाग्छ यसलाई डबल हुनलाई? 2%बाट पर क्यापिटल इन्कम चाहिँ 2%को के 3%को दरले कन्सट्यान्ट रूपमा बढिरहेको छ भने यसलाई चाहिँ बढ्न कति टाइम लाग्छ भनेर क्वेसनले सोधेको छ। हामीलाई टाइम टेकन निकाल्नु रहेछ भनेर मेन्टालिटी राख्ने, हामीलाई टाइम निकाल्नु छ भनेर। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब चेन्ज इन, अब बढ्दै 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 जान्छ भने त्यसलाई चेन्ज इन के भन्छ भन्दाखेरि डिवाई बाई डिटी भन्छ कि। यसलाई हामीले चाहिँ डेरिभेटिभ स्मल चेन्जहरू निकाल्ने हो नि त। अब कति डबल लाग्न कति लाग्छ भने चाहिँ चेन्ज निकाल्ने हो। सो हामीले dy by dt equals to कति पर्सेन्टले हो भनेको त 3% हो अफ पर क्यापिटा इन्कम हो नि त। पर क्यापिटा इन्कम भनेको त वाइ हो, त्यही भएर यसरी वाइ गर्न सक्यौँ। र यो भनेको डिवाई बाई डिटी भनेको 3% भनेको जेरो पोइन्ट कति हो अरे? 0.03, ओके, 0.03 वाइ गऱ्यौँ। अब सेपरेसन गरेर यसलाई डेरिभेटिभ गरिहालौँ त, एन्टी डेरिभेटिभ। यहाँ वाइ आउँछ, यहाँ 0.03 टी आउँछ। अनि यसलाई हामीले इन्टिग्रेसन गरिहालौँ। इन्टिग्रेसन गरेपछि one by y dy equals to integration 0.03 t भयो है। अनि त्यसपछि इन्टिग्रेसन गरेपछि यो भनेको लग वाइ भयो, यो भनेको चाहिँ कति भयो त? 0.03 dt हो। ल, टी प्लस लग सी हुन्छ। थाहा किन लग सी यहाँ लगाएँ? त्यही भएर हामीले सेम अगाडि जे गरेको थियौँ नि, त्यही गर्ने हो कि 0.03 t y equals to यहाँ इको पावरमा हुन्छ, why equals to C eco पावरमा 0.03 t। Okay, हामीले यो निकाल्यौँ, यतिसम्म निकाल्यौँ। अब छ नि हामीलाई यो डबल हुन कति टाइम लाग्छ भन्यो होइन, भनेपछि हाम्रो इनिसियल टाइमलाई चाहिँ लेट इनिसियल टाइम, सुरुको टाइमलाई चाहिँ हामीले इनिसियल टाइम चाहिँ अब हाम्रो why zero equals to यसरी टी भनेर गरौँ होइन। यो भनेको इनिसियल सुरुको why zero चाहिँ हाम्रो टी छ भनेर मानौँ होइन। भनेपछि अब हामीले why zero, why चाहिँ के राख्नु पऱ्यो त? पढ्नुहोस् है, पढ्नुहोस्, यो होइन कि y equals to y zero हो, यो मान्नु पऱ्यो क्या। जब चाहिँ टी जिरो हुँदाखेरि y equals to y zero मानौँ कि यो हाम्रो सुरुको एजम्सन हो कि इनिसियल यो हो नि त। सुरुमा हाम्रो इनिसियल चाहिँ why zero थियो अरे, why zero हुँदाखेरि टाइम सुरुमा जेरो थियो अरे, त्यसपछि त डबल हुने हो नि त बल्ल। त्यही भएर सुरुमा चाहिँ यो मानौँ। यो मान्दाखेरि हाम्रो इक्वेसन के आउँछ त? सी पनि कति आउँछ? सी पनि why zero आउँछ। सल्भ गऱ्यो भने सी पनि why zero आउँछ। सो हामीले y equals to y zero CE 0.03 t गर्न सक्यौँ। यो हामीले पार्टिकुलर सल्युसन निकाल्यौँ, यो जेनरल सल्युसन निकाल्यौँ, यहाँबाट सीको भ्यालु निकाल्यौँ र यहाँबाट चाहिँ हामीले पार्टिकुलर सल्युसन निकाल्यौँ। ठिक छ, यतिसम्म ठिक छ। अब चाहिँ के गर्नु पर्यो? अब चाहिँ वेन, अब चाहिँ जब अब हाम्रो why equals to त फर्स्ट इयरको लागि निकाल्यौँ नि त, यो भनेको त फर्स्ट इयरको लागि हो। अब टु why zero गरौँ के भने टी चाहिँ कति आउँछ हो, यसरी टी निकालौँ के। अब वाइ भनेको टु why zero हो भने टी निकाल्नु पऱ्यो नि त। हामीलाई टाइम टेकन सेकेन्ड इयरमा सेकेन्ड पर्सनले भने नि त, how long it takes, second पर्सनले double भनेको छ, के भनेको छ त भन्दाखेरि यो डबल हुन कति टाइम लाग्छ भनेको हो नि त। सो हाम्रो यो why नटको इनिसियल पर क्यापिटा इन्कम भनेको why not थियो। वाइ नटलाई डबल गर्दा कति टाइम लाग्छ भनेपछि त वाइ भनेको two y zero equals to y naught CE 0.03 t भयो। अब यो why why त काटिन्छ नि त हाम्रो, ठिक छ, यो अपनमा आउँछ, काटिन्छ। So two equals to CE, A C हुँदैन, सीको ठाउँमा त हाम्रो why zero छ नि त, ओके सी हुँदैन। यो इक्वेसन लास्टवाला इक्वेसन होइन, पार्टिकुलर सल्युसनमा यो हामीले सार्यौँ, y naught equals to two y naught छ। सो हामीले के गर्यौँ त? वाइको ठाउँमा टु why not हाल्यौँ, why नटको why not छ, अनि यो सी हुँदैन नि, मैले सी किन लेखेँ, सी भनेको why not हो त, यहाँ सी हुँदैन है। ल, y naught e 0.03 t छ, y equals to two y naught भयो, टु why not यहाँ आयो, वाइ जिरोको why zero, अनि यो ई इको ई यो जस्ताको जस्तै यो पर्टिकुलर सल्युसन गऱ्यौँ र यसलाई र यसलाई काट्यौँ र टू भनेको eco power 0.03 t भयो। अब हामीले यो यतापट्टि ल्याउनु छ भने त दुईतिर लग राखिदियो भने त के हुन्छ? अब हामीले लगले यो एक्सपोनेन्सियल यता आउँछ भने त लग हुन्छ, सो यो लग टू हुन्छ। यो एक्सपोनेन्सियल यता आइसकेपछि त यो त तल झर्ने भयो, 0.03 टी हुन्छ, ठिक छ। अब के आयो त? टीको भ्यालु निकाल्ने हो, log two upon 0.03 equals to t भयो र यसरी चाहिँ हामीले टीको भ्यालु कति आउँछ निकालौँ त। लग टू अपन 0.03 गर्दा हाम्रो 23 इयर्स आयो, 23.104। एन्सर चेक गर्नु मन लाग्यो एकपटक, अलिकति डाउट पो लाग्यो, अँ मिलेछ। ल, 23.104 इयर्स, यसलाई 23 लेखे पनि हुन्छ। एन्सर चाहिँ कति रहेछ?
23 रहेछ है। फेरि भन्छु है, यतिसम्म त बुझ्नुभयो होला। यता वाइ भनेको हाम्रो पर क्यापिटा इन्कम हो। त्यसपछि हामीले सर र फर्स्ट यसरी एउटा जेनरल सल्युसन निकाल्यौँ, यो 0.03 वाइ गरेर, र हामीले पार्टिकुलर सल्युसन निकाल्यौँ। त्यसपछि चाहिँ हामीले के लेट गऱ्यौँ भन्दाखेरि फर्स्ट इयरको लागि चाहिँ why not हो भनेर लेट गरेको हो नि त हामीले त, y equals to y naught t zero हुँदा। अब त्यसपछि हामीले अब टी चाहिँ कति आउँछ, मतलब फर्स्ट टाइम गर्दाखेरि, अब डबल गर्दाखेरि, अब नेक्स्टमा त हामीले नेक्स्ट केस त हाम्रो के हो, डबल गर्दाखेरि चाहिँ टी कति आउँछ निकाल्यौँ। सो डबल गऱ्यौँ हामीले, वाइलाई पनि डबल गरिदियौँ। सो यसलाई डबल गरेर यसलाई काटकुट गऱ्यौँ, टू इक्वल्स टु ईको पावर 0.0 टी गऱ्यौँ र ईलाई हटाउनलाई यहाँ लग राखेर 0.03 टी गरेर यसलाई यहाँ ओपनमा डिभाइड गरेपछि त टी त आयो नि त। हो त, टी कति रहेछ? 23.10 रहेछ। यति गरेपछि हाम्रो तपाईँको ओल्ड is gold खै त, पढ्नुहोस् है, म देखाइहाल्छु ओल्ड is gold. अब ओल्ड is gold त म सर भन्ने, आफै गर्नुहोस्, नआएको मैले ग्रुप बनाएको छु, मेसेन्जर ग्रुप, त्यसमा पनि जोइन गरे हुन्छ। कता गयो यो 10 मार्क्समा आउने क्वेसन चाहिँ नेक्स्ट भिडियोमा स्योर है म बनाउँछु। ल अब हेर्नुहोस्, अब यहाँ त अब हजुरले सबै क्वेसन गर्न सक्नुभयो इक्जाममा आउनेवाला, यो सक्नुभयो, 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 ठिक छ। यहाँ बी छ नआत्तिनुहोस् है, ट्याक्क गर्दै जानुहोस्, मिल्छ है। बीको ठाउँमा बी नै राखिदिनुहोस्, केही हुँदैन, मिल्छ है। त्यसपछि हजुर यहाँबाट एक्स्ट्रा त्यस्तो केही पनि क्वेसन छैन कि, सबै बुककै क्वेसन छ कि, एक्स्ट्रा कुनै पनि छैन। यो सक्नुहुन्छ। सर्ट एन्सर क्वेसनमा नि सजिलै आउँछ कि त पार्टिकुलर सल्युसन र जेनरल सल्युसन त भन्दै भन्दैन कि, 5 मार्क्समा यति सजिलो आइदियो, हेर्नु कति सजिलो आएको, 5 मार्क्समा यति सजिलो आएको छ। अनि त्यसपछि यो चाहिँ अर्कै च्याप्टरको है, यहाँ भेरिएबल सेपरेसन पछाडि पनि छ कि, त्यही भएर यो अर्कै च्याप्टरको है यो। हो यसरी चाहिँ आउँछ है। यो त सजिलो छ त, यो सक्नुहुन्छ। यो why zero हुँदा टी फोर यो गर्दा यो नि सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ, के गाह्रो छ र। ल यति भएपछि हाम्रो यो च्याप्टर सकियो। 2 मार्क्समा कि त 5 मार्क्समा आउनु सक्छ। Next video is about 10 marks, that is demand and supply function in market, competition मार्केटमा कस्तो हुन्छ भनेर। अहिलेको लागि चाहिँ भिडियो यतिमै एन्ड भयो। एक्सर्साइज 5.2 सक्यो। अब नेक्स्ट भिडियो is 5.3 है त। Thank you and subscribe गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।